तँहरूलाई यहाँ आएपछि त हाम्रो हक चल्छ, तँहरूलाई मारेर फाल्दा पनि हुन्छ भन्ने।
ल welcome नेपाल दिदी है, नेपाल आउनु सफल हुनुभएको छ। अब आफ्नै देश हो होइन, अब के गर्नुहुन्छ फेरि विदेश जानुहुन्छ कि?
नजाने।
आज कति बजेको फ्लाइटमा तपाईँ नेपाल आउनु भएको थियो?
7:30 बजेको।
7:30 बजे।
हजुर।
खुट्टा दुखिरह्यो क्या तपाईँलाई?
दुखिरहेछ।
ठिक छ।
सन्जु थारू छ, त्यो बहिनीलाई पनि मलाई निकाल्नु है दिदी गएपछि भन्थ्यो। त्यो बहिनी पनि साह्रो, त्यसलाई त झन् कुटेर चिसो भुइँमा सुतायो, एक रात चिसो भुइँमा सुताएर उसलाई हिजो त ज्वरो आइरहेको थियो, म हिँड्ने बेलामा रोइरहेको थियो। अनि उसलाई त बाध्यताले तैँले यहीँ काम गर, म काम गर्छु भन् भन्ने। त्यो यहाँको एजेन्टको नाम उसलाई थाहा रहेछ। अब बिहान 4 बजे उठाउने, अनि 4 बजीदेखि सरसफाइ गऱ्यो, अनि त्यहाँ उसको कपडा धोइदिने गर्ने। एउटा बहिनी त, त्यो बहिनीको नाम के पो थियो बिर्सेँ मैले, त्यो पोल लगाइदिनु भएछ क्या। अनि तँलाई झन् मैले बुझिनँ अरे भन्दा झन् मलाई कति गाली गरेर त्यो दिदीले पोल लगाएपछि कुटेर गरेको। त्यहाँदेखि चाहिँ
तपाईँ जतिखेर बिरामी हुनुहुन्थ्यो नि, तपाईँलाई लाग्थ्यो कि म अब बाँचेर नेपाल जान सक्छु सक्दिनँ, त्यस्तो के लाग्थ्यो?
म त अब यत्तिकै मर्छु होला जस्तो लाग्थ्यो, बाँच्दिनँ जस्तो लाग्ने।
एउटा नेपाली दाजुभाइ दिदीबहिनीले एउटा नेपाली नै दिदीबहिनीलाई यसरी गाली बेइज्जत गर्दाखेरि उहाँको पनि मेरो कोही परिवार छ भनेर सोच्नुपर्ने थियो पहिलो कुरो होइन। उहाँले पठाउनु भयो, पहिलो कुरो इलिगल काम गर्नुभयो, त्यो गलत भयो होइन। अब यो इलिगल कामहरू गर्नु पाइँदैन भनेर नेपाल सरकारले यत्रो बन्दी गरेको छ र पनि जान्छन्।
त्यो एजेन्टको साथी हो को हो, त्यसले त्यो रन्डीहरूलाई पड्का, रन्डीहरू बेस्याहरूलाई त्यसलाई पड्का भन्ने त्यस्तो थियो।
त्यसरी नै मुख छाड्ने।
यहाँको एजेन्ट त होला नि अब त्यो मुख छाड्ने, त्यो बहिनीलाई त्यसो भन्दै बोल्दाखेरि त्यसरी मुख छाड्यो। त्यहाँ थुप्रोजना छन् त्यसरी बस्ने। अब आउँदै अनि कस्टमर आउँछ, छान्दै लाँदो रहेछ क्या त्यहाँ। अनि कस्टमर भन्ने, अनि त्यसो गरेर छान्दो रहेछ।
मतलब त्यहाँ भेडा बाख्रा छानेको जस्तो गरी।
अनि को अलिक राम्रो छ अनि त्यसलाई अलिक छिटो लाने, अलिक अब नराम्रा अलिक बुढाबुढी छ भने त्यसलाई त्यहीँ अलिक राख्ने, हौ त्यस्तो रहेछ त्यहाँ।
अर्का देशमा जानुपर्छ त पर्दैन नि। ल यो अब तपाईँ अरूलाई पनि सचेत गराउनु होला है त।
तपाईँलाई स्वागत छ है, फेरि पनि नेपालमा फर्किनुभयो।
ल मिथुन चक्रवर्तीजीले पनि लगाइदिनु भयो है।
लगाइदिनु भयो। ल सरू म्याम, ल
होइन, गालै टाँस्नु पर्ने है। दिदीलाई माया गर्नुभयो हो।
अरू कोही छ?
ल ठिक छ, तपाईँ पनि लगाइदिनुहोस्, तपाईँ पनि सौताको छोरा होइन, लगाइदिनुहोस् ल चट्ट छ।
लाउनु लाउनु लाउनु। यस्तो छ, अब उहाँ चाहिँ आफ्नो
ल
अब म लाउँछ।
त्यताबाट होइन, अलिक क्यामेरामा पर्ने गरी लगाइदिनु होला। ल
बर्को ल्याएको छ नि, लाउनु लाउनु बर्को। ल धन्यवाद वरिष्ठज्यूलाई।
गरी एकजना नेपाली चेलीको आज भर्खरै उद्धार भएको छ ओमनबाट होइन। आज हामी यही विषयमा भिडियो लिएर आएका छौँ यहाँहरू समक्ष। यहाँहरू सबैजनालाई स्वागत छ, नमस्कार।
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 आजको विषय पहिला विशाल सरबाटै जाउँ न है, के हो आजको विषय खास?
अब आजको विषय यही हो, रेस्क्यु भइरहेको छ हाम्रो नेपाली चेली। यहाँबाट गएको एक महिना नपुग्दैखेरि एकदम उहाँलाई चाहिँ गाह्रो भयो भनेर चाहिँ उहाँले कम्प्लेन गर्नुभयो, म नेपाल आउनु पर्यो, मलाई नेपाल झिकाइदिनुहोस्, म त यहीँ मर्छु होला भन्ने खालको कुरा गरिसकेपछि उहाँको आफ्नो आफन्तलाई पठाउनु भनेपछि उहाँले आफ्नो मान्छे पठाउनु भयो। पठाएर बुझ्दाखेरि चाहिँ के हो त उहाँको समस्या भन्दाखेरि अब काम पनि गाह्रो, अब खानु नदिने, अलिकति धम्क्याउने, कुट्नु खोज्ने खालको कुराहरू भयो, खानु एक छाक पनि नदिने, दिए पनि थोरै दिने जस्तो कुराहरू आइसकेपछि अब हामीले एजेन्टसँग सम्पर्क गऱ्यौँ। एजेन्टसँग सम्पर्क गरिसकेपछि अब उहाँलाई सोध्यौँ, सोद्धाखेरि म नेपालै आउने, म यहाँ मर्छु होला, मलाई नेपाल झिकाइदिनु भनिसकेपछि नेपाल झिकाउनु सफल भएको छ। त्यही नै हुनुहुन्छ।
कति दिन अगाडि चाहिँ उहाँको केस आएको हो खास तपाईँको अफिसमा?
आज ठ्याक्कै 7-8 दिन भनौँ, आजसम्म 9 दिन उहाँ आउँदाखेरि। यो चाहिँ 9 दिन लाग्नु चाहिँ के छ भने अब एजेन्टले पनि अलिकति समय माग्यो, सर म निकाल्छु, तपाईँको मान्छे सकुशल निकाल्छु, तपाईँको मात्रै मान्छे होइन हाम्रो पनि मान्छे हो होइन, गल्ती भइसक्यो सर, हामी सकुशल निकाल्छौँ, उहाँलाई केही त्यस्तो केही हुँदैन, केही भयो भने म जिम्मेवारी छु, मलाई अलिकति समय दिनु भनेपछि उहाँलाई पनि समय त दिनु पऱ्यो होइन।
अनि त्यो भएको कारणले गर्दाखेरि आजसम्मको ठ्याक्कै उहाँको निवेदन परेको 9 दिनमा निकाल्नलाई सफल भएको छौँ।
जस 9 दिनमा आज नेपाल आउन सफल हुनुभएको छ होइन?
हजुर हजुर हजुर।
कसले चाहिँ उहाँको विषयमा उहाँ त्यस्तो अवस्थामा हुनुहुन्छ, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ ओमनमा भनेर कसले चाहिँ निवेदन दिन आउनुभएको?
उहाँको श्रीमान हुनुहुन्छ, श्रीमानले चाहिँ अब जसरी भए नि निकाल्नु पऱ्यो सर, अब केही सहयोग हुन्छ कि भनेर पठाएको।
श्रीमान।
अब उहाँ गएर अप्ठ्यारोमा परेपछि चाहिँ जसरी पनि निकाल्नु पऱ्यो भनेर उहाँको श्रीमान आउनुभएको थियो।
दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो राधा बुढाथोकी।
अलिक ठुलो बोलिदिनुहोस् न होला।
मेरो बुढी सानै छ, राधा बुढाथोकी।
ए राधा बुढाथोकी।
हजुर,
श्रीमान हो नि होइन,
हजुर हजुर। गाउँ चाहिँ कहाँ हजुरको?
मेरो मोरङ हो।
श्रीमान हो नि होइन,
मरङ।
हजुर
काठमाडौँमा चाहिँ तपाईँको श्रीमान यहीँ हुनुहुँदो रहेछ होइन?
हजुर, श्रीमान यहीँ बस्नुहुन्छ।
कसरी पुग्नुभयो ओमन? अलिकति जोडौँ न पहिला।
अब जम्माले आफ्नो घरको आवश्यकताले गर्दाखेरि, त्यसले गर्दाखेरि जाउँ विदेशतिर अब जानु पऱ्यो भनेर गइयो सल्लाह गरेर। उहाँ गएर यहाँबाट गएपछि साह्रो समस्या भयो।
अलिकति ठुलो बोल्दिनँ, मैले सुनिनँ यहाँसम्म।
उहाँको भोलमै त्यस्तै रहेछ, एकदम सानो टोयलेटमा बसेर कुरा गरे जस्तो गर्ने।
भोकल रहेछ, अलिक सानो रहेछ।
मैले पनि गाली गरेँ एकचोटि उहाँलाई, अलिकति ठुलो स्वरले बोल्नुहोस् टोयलेटमा बसे पनि भन्यो, अलि सुहाउने एकदम सानो। अनि उहाँको चाहिँ एकदमै सुनसानमा बसेर सुन्नुपर्ने कि भोइस पनि अलिक सानै थियो।
मैले सुनिनँ क्या यहाँसम्म।
समस्या थियो त्यहाँ भनेको उहाँ अफिसबाट काममा लगेन, काममा नलगिकन राखे। त्यहाँ राखेपछि गाली गर्ने, तँलाई तराडीको छोरीहरूलाई कि मैले मेरो तलबले खुवाउनु पर्ने भन्ने, खाना नदिने, अनि धम्क्याउने, तँहरूलाई यहाँ आएपछि त हाम्रो हक चल्छ, तँहरूलाई मारेर फाल्दा पनि हुन्छ भन्ने त्यस्तो थियो।
तपाईँलाई त्यस्तो भन्यो त्यहाँबाट मारेर फाल्छुसम्म भने?
हजुर। अनि बाहिर निकालेर तँलाई निकालिदिन्छु भनेर बाहिर गेट बाहिर निकालेको थियो। अनि गेट बाहिर निकालेपछि ल पुलिसले पक्रिन्छ होला, नेपाल त पठाइदिन्छ भनेर म गेटदेखि यहाँदेखि त्यति सरेपछि अनि फेरि भित्रै तानेर लग्यो। त्यस्तो गर्ने।
कति भयो जानुभएको तपाईँ ओमन?
म गएको त ठ्याक्कै 1 महिना 3 दिन भयो।
1 महिना 3 दिन।
हजुर।
आज 1 महिना 3 दिनमा तपाईँ नेपाल आउनु फेरि सफल हुनुभएको छ होइन? त्यहाँ पाएका दुःख कस्तो लाग्यो? अब फेरि पनि विदेश जान्छु जस्तो लाग्छ के छ?
त्यहाँ बरु हाम्रो नेपाली छोरी चेली पनि कोही पनि नजाउन्, मलाई त जान मन छैन, विदेशको नाम पनि नलिउँ न जस्तो लाग्छ।
विदेशको नाम पनि नलिउँ जस्तो लाग्छ।
हजुर।
के भन्नुहुन्छ अरू चेलीबेटीहरू पनि त्यसरी जाँदै हुनुहुन्छ भने तपाईँको तर्फबाट के छ?
नजानु होला, यहीँ नेपालमै दुःख सुख जे जस्तो भए पनि गरेर खानु होला भन्छु।
घरमा को को हुनुहुन्छ यहाँको?
मेरो घरमा त अहिले बच्चाहरू मसिना छन् 3वटा, अनि अब श्रीमान यतै हुन्छ त्यति हो। अनि
बच्चाहरू कति कति वर्षको हुनुहुन्छ?
16 वर्षको छ ठुलो छोरी, कान्छी छोरी 14 वर्षको, छोरो सानो छ 7 वर्षको।
सुरुमा तपाईँले कसलाई सम्झिनुभयो जतिखेर तपाईँ पीडामा हुनुहुन्थ्यो ओमनमा? नेपालमा कसलाई सम्झिनुभयो, श्रीमान कि बच्चाहरू?
बच्चाहरूको धेरै याद आउँथ्यो, श्रीमानको पनि। सब बच्चाहरू अब भेट्दिनँ होला, अब यसै मरिन्छ होला जस्तो लाग्थ्यो।
छोरा बच्चाहरूलाई सम्झिँदा रुन मन लाग्थ्यो होला, छाती चिरेर आउँथ्यो होला है?
हजुर।
के लाग्छ अब नेपालको अवस्था देख्दा होइन, कसले चाहिँ गर्दाखेरि हामी नेपाली विदेशिनु परे जस्तो लाग्छ यहाँलाई?
कसले गर्दा नेपालको अब भनौँ भ्रष्टाचारीहरू त्यही त होला नि, नेताहरूले गर्दा। अब राम्रो गरेर राम्रो गरिदिएको थियो भने, यहीँ दिएको थियो हामीलाई सेवा सुविधा भने जानु पर्दैन थियो होला।
तपाईँलाई त्यहाँ कुटपिट पनि भयो?
कुटेको पनि।
कुट्यो है?
हजुर।
केमा चाहिँ काम चित्त नबुझेर हो कि केमा?
काममा पनि लगाएको थिएन, अफिसमै हो, काममा लगेको थिएन मलाई। अनि त्यहाँ थुप्रोजना छन् त्यसरी बस्ने, अब आउँदै अनि कस्टमर आउँछ, छान्दै लाँदो रहेछ क्या त्यहाँ। अनि कस्टमर भन्ने, अनि त्यसो गरेर छान्दो रहेछ।
मतलब त्यहाँ भेडा बाख्रा छानेको जस्तो गरी।
अनि को अलिक राम्रो छ अनि त्यसलाई अलिक छिटो लाने, अलिक अब नराम्रा अलिक बुढाबुढी छ भने त्यसलाई त्यहीँ अलिक राख्ने, हौ त्यस्तो रहेछ त्यहाँ।
तपाईँले दिनमा कति घन्टा काम गर्नु पर्थ्यो त्यहाँ?
त्यहाँ पर्थ्यो काम गर्न त अब बिहान 4 बजे उठाउने, अनि 4 बजीदेखि सरसफाइ गऱ्यो, अनि त्यहाँ उसको कपडा धोइदिने गर्ने। एउटा बहिनी त, त्यो बहिनीको नाम के पो थियो बिर्सेँ मैले, अस्ति यहाँ भन्नु पनि भएको होला, सन्जु थारू।
सन्जु थारू छ, त्यो बहिनीलाई पनि मलाई निकाल्नु है दिदी गएपछि भन्थ्यो। त्यो बहिनी पनि त्यसलाई त झन् कुटेर चिसो भुइँमा सुताए, एक रात चिसो भुइँमा सुताएर उसलाई हिजो त ज्वरो आइरहेको थियो, म हिँड्ने बेलामा रोइरहेको थियो। अनि उसलाई त बाध्यताले तैँले यहीँ काम गर, म काम गर्छु भन् भन्ने। त्यो यहाँको एजेन्टको नाम उसलाई थाहा रहेछ। अनि त्यो एजेन्टको साथी हो को हो, त्यसले त्यो रन्डीहरूलाई पड्का, रन्डीहरू बेस्याहरूलाई त्यसलाई पड्का भन्ने त्यस्तो थियो।
त्यसरी नै मुख छाड्ने।
यहाँको एजेन्ट त होला नि अब त्यो मुख छाड्ने, त्यो बहिनीलाई त्यसो भन्दै बोल्दाखेरि त्यसरी मुख छाड्यो।
दिनको कति घन्टा चाहिँ काम गर्नु पर्थ्यो खास तपाईँले?
काम त हामीले गर्नुपर्थ्यो 18 घन्टै छ त्यहाँ। बिहान राति उसलाई राति जतिखेर खान मन लाग्छ, 12 बजे खान मन लाग्छ त्यतिखेर उसलाई चाहिँ भने अब बनाइदिनु पर्ने।
दिनमा 18 घन्टा?
अनि एउटा उतैको विदेशी नै छ त्यहाँनिर, त्यसले त्यो करायो भने त यो कान थुनेर बस्नुपर्ने, त्यसले लात्तीले हान्ने,
के के गर्नु पर्थ्यो काम चाहिँ तपाईँलाई त्यहाँ?
कपडा धोइदिनु पर्ने, अनि खाना बनाउनु पर्ने, सरसफाइ गरिदिनु पर्ने, त्यो पनि भएन भन्ने, तेरो आँखा कहाँ छ भन्ने, अब त्यस्तो भन्ने।
त्यो पनि जे काम गरे पनि भएन भन्ने, तेरो आँखा कहाँ छ भन्ने।
जे काम गरे पनि जस नदिने, केही आउँदैन नजान्ने भन्ने।
तपाईँ जस्तो त्यहाँनिर तपाईँलाई कुटपिट पनि भयो भन्नुभयो होइन, काम पनि 18 घन्टा गर्नुपर्ने रहेछ भन्नुभयो, एक महिना त काम गर्नुभयो, पैसा दियो कि दिएन?
त्यहाँ पैसा दिएन, काममा लगेकै छुइनँ। त्यहाँ त हामीलाई उयो दिएको अरे, काम सिकाएको भन्ने।
सिकाएको भन्ने, पैसा चाहिँ नदिने, 18 घन्टा काम लाउने।
पैसा लाउने, गाली गर्ने,
तपाईँले पैसा हालेर जानुभएको थियो कि के थियो खास?
पैसा लगाएर लगेको,
लगानी केही लाउनु भएको थिएन?
लगानी लगाएको थिएन, फ्री भिसा हो, फ्री भनेरै गएको।
हजुर? ए तपाईँ फ्रीमा जानुभयो।
हजुर हजुर
के हो विशाल सर, खास यो उहाँको भिजा पनि लगभग फ्री नै रहेछ होइन, इलिगलै भनौँ, के छ यसमा खास उहाँको?
यो इलिगलै हो। उहाँहरू जाने बेलामा फ्री भिसा फ्री टिकटमा जानुभयो, घरियासी काम भनेरै जानुभएको रहेछ यहाँबाट जाँदाखेरि। अब यसमा चाहिँ कतिपय कुराहरू चाहिँ अब उहाँबाटै सुनिहाल्नुभयो। एउटा नेपाली दाजुभाइ दिदीबहिनीले एउटा नेपाली नै दिदीबहिनीलाई यसरी गाली बेइज्जत गर्दाखेरि उहाँको पनि मेरो कोही परिवार छ भनेर सोच्नुपर्ने थियो पहिलो कुरो होइन। उहाँले पठाउनु भयो, पहिलो कुरो इलिगल काम गर्नुभयो, त्यो गलत भयो होइन। अब यो इलिगल कामहरू गर्नु पाइँदैन भनेर नेपाल सरकारले यत्रो बन्दी गरेको छ र पनि जान्छन् पठाउँछन् भने अब यसलाई चाहिँ भोलिको दिनमा अरू चेलीबेटीहरूलाई पनि उहाँलाई जस्तो लगेर अलपत्र नबनाउनुहोस्। फेरि पनि तपाईँहरूले यस्तै काम गरेको हामीले थाहा पायो भने चाहिँ हामीले राज्यसँग कुरा उठाएको उठाएकै छौँ। अब उहाँहरूलाई चाहिँ हाम्रो भनाइ चाहिँ के छ भने जो इलिगल काम गर्छ उहाँलाई चाहिँ 20 वर्ष जेल र त्यो अनुसारको जरिमाना तोक्यो भने चाहिँ उहाँहरूले काम गर्नु छोड्ला, होइन भने यो अब जस्तै उहाँले एउटा समस्या समाधान गरिदियो, ल्याइदियो छोडिदियो क्या, उहाँलाई ल्याइदियो छोडिदियो होइन कि उहाँलाई चाहिँ कुनै एउटा राज्यले चाहिँ एउटा क्राइटेरियामा राखेर उहाँलाई चाहिँ यति सजायसम्म चाहिँ उहाँले भोग्नुपर्छ भन्ने खालको भयो भने सचेत हुन्छ होला, उहाँ जस्तो नेपाली दिदीबहिनीहरू बेचिनु कम हुन्छ होला होइन। अब यसलाई चाहिँ जाना जाने आफै बेचिया, उहाँले भन्नुभयो भेडा बाख्रा जस्तो होइन, त्यहाँ त आएर त छान्दो रहेछ होइन, छानेर लाँदो रहेछ भन्ने खालको कुराहरू चाहिँ यो चाहिँ साह्रै दुःख लाग्दो कुरा छ होइन। यसलाई चाहिँ राज्यको ध्यान आकर्षित होस् भन्न चाहन्छु म। र दिदीहरू जुन चेलीबेटीहरू पनि जाँदाखेरि धेरै कुराहरू सोच विचार पुर्याएर जानुपर्ने हुन्थ्यो, उहाँहरूले चाहिँ अब त्यो पनि पुर्याउनु भएन। भोलिको दिनमा जाने चेलीबेटीहरूले चाहिँ अब फ्री भिसा फ्री टिकट घरियासी कामहरूमा चाहिँ जानु नहुने रहेछ भन्ने खालको कुराहरू बुझेर जानुहुन्छ भने तपाईँहरू श्रम स्वीकृति गरेर होइन, आफ्नो आफन्तलाई ल्याएर केही कुराहरू बुझेर बुझाएर जाँदाखेरि चाहिँ सेफ्टी हुन्छ होइन। अब उहाँहरू गएको इलिगलमा चाहिँ भोलि उहाँहरूलाई रोग बिमार पऱ्यो, केही गरी उहाँ चाहिँ सोसाइटी गऱ्यो, अब डेटै भयो होइन भने पनि एकदमै गाह्रो हुन्छ इलिगल कामलाई चाहिँ। लिगली काम जस्तो सजिलो काम चाहिँ छैन भन्न चाहन्छु म।
तपाईँ अहिले आउँदाखेरि चाहिँ बिरामी भएको भएर चाहिँ आउनुभएको हो, के हुन्छ खास तपाईँलाई?
हजुर। मलाई एकदम टाउको दुख्ने, ज्वरो आउने, यहाँबाट गएदेखि नै मलाई सन्चो भएन। अनि मलाई ज्वरो आएको छ, मलाई सन्चो छैन भनेर पानी तताएर खान खोज्दाखेरि पानी तेरो यहाँ फ्रीको आएको छ भन्ने, पानी तताएर खाना नदिने, फालिदिएको। अनि त्यहाँदेखि त्यस्तै चिसो पानी खान्थ्यो।
तातो पानी तताएर खाँदा पनि फालिदियो तपाईँले पानी।
हजुर।
त्यो बेलामा कस्तो लाग्थ्यो? विदेश भनेको त यस्तै रहेछ जस्तो लाग्थ्यो कि रुनुहुन्थ्यो, के थियो?
कति रोएँ कति रोएँ। विदेश भनेर त जिन्दगीमा नसोच्नु, कसैले कोही छोरी चेली पनि नजानु होला भन्छु।
त्यतिखेर तपाईँ नेपाल अघि जतिखेर तपाईँ प्लेनबाट तल झर्दै हुनुहुन्थ्यो, आफ्नो नेपालको भूमि टेक्दा कस्तो भएको थियो तपाईँलाई?
कति आनन्द, अब म बाँचेँ, अब निस्केँ जस्तो लाग्यो मलाई, कति आनन्द भयो।
बल्ल सास आयो तपाईँको है?
बल्ल सास आयो, अब त मेरो छोराछोरी भेट्छु होला भन्ने भयो।
तपाईँको परिवारजनलाई थाहा छ तपाईँ आउँदै हुनुहुन्छ त्यतिखेर?
हजुर, थाहा छ।
अब गएर के भन्नुहुन्छ छोरीलाई?
मेरो छोराछोरीलाई त के भन्नु, मेरो नानीहरूलाई एकदम म बाहिर देश भन्ने त म पठाउँदिनँ, अलिक ज्ञान लागेर पढ्नु
छोरीलाई कतिखेर भेटेर छ नि अँगालो हालेर रुनु मन छ कि छैन?
छ एकदम त्यही छ। अँगालो हालेर छोराछोरी बोकेर रुन मन त कति लाग्छ।
हुन त तपाईँ त्यसै पनि पीडामा हुनुहुन्छ त्यहाँ होइन? छोराछोरीलाई केही ल्याइदिनु भएको छ? केही ल्याइदिनु सक्नु भएन है?
छैन केही पनि, के हजुर केले ल्याइदिनु, आफै त बल्ल बल्ल आइपुग्यो, ल्याउने त केही कुरा भएन।
ठिक छ।
हुन्न उहाँहरूले आफ्नो लता कपडाहरू आफ्नो सामानहरू पनि ल्याउनु पाउनुहुन्न भने त्यो बच्चा बच्चीलाई अथवा आफ्ना आफन्तलाई केही ल्याउनु त परे जाओस्। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने म सायद नेपाल फर्किँदिनँ होला होइन, म बाँच्दिनँ पनि होला होइन, मलाई चाहिँ बचाउनुहोस् भन्नुहुन्थ्यो। तर सानो भोइसले कि, एकदमै सानो भोइसले, अनि उहाँलाई उहाँको भोइस सुन्नुलाई सुनसानमा बसेर सुन्नु पर्थ्यो कि, अनि त्यो सुन्दा चाहिँ उहाँलाई एकदमै अन्याय भएको हो कि होइन, दमन भएको हो कि जस्तो हामीलाई पनि लाग्थ्यो होइन।
ठुलो भइले त बोल्न पनि नदिने, साह्रो आवाजले बोल्यो भने त झन् त्यहाँनिर यहाँ रन्डीका छोरीहरू यहाँ कराउने हो भन्ने त्यहाँनिर सब बस्ने जति त्यसरी हो बोल्नु।
त्यो मान्छे नेपाली हो?
नेपाली हो।
आफ्नै नेपालको दाजुभाइले तपाईँ नेपाली चेलीलाई त्यस्तो भन्छन् है?
अनि मैले भने एउटा साथी थियो त आफ्नै गाउँको यही नेपालकै चेलीहरू पनि त्यहाँनिर गएर कुनै कुनै सत्तुर जस्तो पनि बनेर बस्दो रहेछन् त्यहीँ पनि के। एउटा त्यस्तै ऊ त्यो एउटा दिदी छ यता बुटवलतिरको, ऊ पनि फर्केर आएर त्यो अफिसमै थुनिएरै बसेको छ त्यो दिदी, अनि बसिरहेको छ, काममा पनि जानुभएको छैन। अनि मैले त्यो दिदीसँग भने नेपाली भएर नेपालीको मर्म पनि नबुझ्ने जे भए पनि यहाँ त नेपाली हुनुहुन्छ, नेपालीले त आफ्नो नेपाली दिदीबहिनीको मर्म त बुझ्नुपर्ने नि भन्दाखेरि त्यो पोल लगाइदिनु भएछ क्या। अनि तँलाई झन् मैले बुझिनँ अरे भन्दा झन् मलाई कति गाली गरेर त्यो दिदीले पोल लगाएपछि उठेर गरेको त्यहाँदेखि चाहिँ
तपाईँ जतिखेर बिरामी हुनुहुन्थ्यो नि, तपाईँलाई लाग्थ्यो कि म अब बाँचेर नेपाल जान सक्छु सक्दिनँ, त्यस्तो के लाग्थ्यो?
म त यत्तिकै मर्छु होला जस्तो लाग्थ्यो, बाँच्दिनँ जस्तो लाग्ने बिरामी हुँदाखेरि। ज्वरो आएको छ, अब त्यहाँ हेर्ने तँलाई के भयो भनेर भन्ने मान्छे कोही नहुँदाखेरि कति गाह्रो हुन्थ्यो।
जतिखेर तपाईँ एकदम बिमारी हुनुहुन्थ्यो नि, त्यो बेलामा परिवारहरू एकदम सम्झिनुहुन्थ्यो है,
हजुर, मलाई घर परिवारको धेरै याद आउँथ्यो।
विशेष गरी छोरीको।
हजुर,
अनि श्रीमानको चाहिँ याद आएन तपाईँलाई?
आउँछ श्रीमानको पनि किन नआउनु, हजुर आउँछ नि।
हाँस्नु हो त। श्रीमानलाई के भन्नुहुन्छ यतिखेर क्यामेरा हेरिराख्नु भएको छ?
श्रीमानलाई के भन्नु,
तपाईँ नेपालमा पनि त केही गर्न सक्नुहुन्थ्यो, तपाईँको रहर थियो कि के थियो खास? विदेश जानै पर्ने चाहिँ के रहेछ खास?
बाध्यता थियो रहर त के हुनु नि, अब बालबच्चा पढाउनु पर्ने, आफ्नो घरको समस्या त्यही त हो।
श्रीमानले त्यत्रो गाडी चलाउनु हुँदो रहेछ,
चलाउनु त हुन्छ नि, र पनि अब घरमा गाह्रै हुन्थ्यो घर चलाउनलाई, अलिअलि ऋण साउ हुन्थ्यो, त्यही कारणले गर्दाखेरि।
श्रीमानले कमाएको पैसाले घर परिवार धान्न निकै गाह्रो भयो।
हजुर, अब एकजनाको कमाइ अब छोराछोरी पढाउने अलिक अब हामी अवस्था पनि त्यस्तै थियो, गाह्रै।
विशाल सर, लास्टमा हामी के भन्छौँ भने जस्तो उहाँको अब के हुन्छ, जसले लिएर गएको छ उहाँलाई केस गर्ने सिस्टम भन्नुभएको छ कि के छ खासमा?
यसमा यस्तो हुन्छ, अब जस्तै उहाँ आफै आउनु भएको छ, उहाँले चाहिँ जारी मुद्दा हाल्नुभयो भने उहाँलाई केस लाग्छ, जस्तै इलिगल काम गर्नुभएको भएर होइन। तर उहाँले त सकुशल उहाँ आफैले टिकट काटेर ल्याइदिनु भएको छ। अब उहाँले अहिले उहाँ नेपाल आइपुग्नु भयो उहाँलाई थाहा छ, तर उहाँको परिवारलाई चाहिँ यति थाहा थियो कि नेपाल चाहिँ आउला झिकाउला संस्थाले, तर कहिले आउँछ भन्ने चाहिँ उहाँको परिवारलाई थाहा छैन। आजै हो उहाँको परिवारहरूले थाहा पाएको चाहिँ। उहाँ एयरपोर्ट आइसकेपछि हाम्रै सङ्घको साथीहरूले चाहिँ ल तपाईँको मान्छे आइपुग्यो भन्दाखेरि उहाँ चाहिँ एउटा सक खानुभयो, उहाँ झस्किनुभयो, उहाँ ड्युटीमै हुनुहुँदो रहेछ।
झस्किन बज्योस्।
त्यसपछि उहाँ ड्युटी छोडेर तुरन्त दौडेर आइदिनु भयो उहाँको श्रीमान चाहिँ। अब यसमा चाहिँ म यही भन्न चाहन्छु, मुद्दा मामलामा गएर तपाईँ चाहिँ भोलि यसमा चाहिँ मुद्दा मामलातिर कुद्नुभन्दा अब उहाँ चेलीलाई चाहिँ सम्पर्कमा ल्याएर उहाँको के हो वास्तविक कुराहरू होइन, उहाँसँग समन्वय गर्नुहोला होइन। भोलिको दिनमा यस्तो कामहरू नगरिदिनुहोस् होइन, झोकेर पनि नगरिदिनुहोस्।
अब यो काम राम्रो काम होइन, इलिगल काम हो, लिगली काम होइन। यसले गर्दाखेरि भोलि चाहिँ धेरै असर पर्छ। तपाईँ एकजनाले काम गर्दाखेरि अरूलाई पनि अप्ठ्यारो पर्ने काम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबै म दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने इलिगल काम नगरिदिनुहोस्, लिगली काम गर्नुहोस्, आफूले सकेको जानेको काम गर्नुहोस्, चेलीबेटी बेच्ने काम धन्दा नगरिदिनुहोस् भन्न चाहन्छु।
दिदीको आउनु जीवन राम्रो होस्, सफल होस्, शुभकामना छ यहाँलाई। अब नेपाल आइसक्नु भएको छ, अब के गर्ने सोच हुनुहुन्छ?
अब के गर्नु, आफ्नो घरतिर गयो बालबच्चासँगै रमाउनु बस्नु, त्यही अब गर्नु पर्ला।
गर्न चाह्यो भने त नेपाल पनि छ भन्छन् नि मान्छे।
छन् त छ नि, खोइ हामीले चाहिँ अब नपाएकै हो कि।
हस्, तपाईँहरूलाई
अन्तिममा म चाहिँ अब एउटा यो जुन उहाँलाई निकाल्नुलाई जुन यो साथीहरूले सङ्घर्ष गर्नुभएको छ, हाम्रो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल यानि कि रेस्क्यु नेपालको टिमलाई विशेष धन्यवाद, मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। र उहाँलाई निकाल्नलाई ठुलो हात, ठुलो पहल भनेको चाहिँ मानव बेजानको प्रमुखज्यूले एकदम आफैले तल्लो लेभलबाट फोन गरेर नलाएर माथिल्लो लेभलबाट आफैले फोन गरेर एजेन्टसँग पनि बातचित गरिदिनु भयो। विशेष उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र एमबिसीबाट पनि पहल भएको थियो उहाँलाई चाहिँ, ओमन एमबिसीबाट पनि हामीले सक्दो हामी कोसिस गर्छौँ, भएन भने हामी उहाँको घरसम्म अफिससम्म पुगेर भने नि उहाँलाई नेपाल पठाउने काम गर्छु भन्नुभएको थियो। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु म।
हस्, तपाईँहरूको संस्थानलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र तपाईँको जीवन राम्रो होस्, शुभकामना छ यहाँलाई है। हस्, धन्यवाद।
हस् त, धन्यवाद।